आजको कथा रहेको छ दुईजना साथी र भालु। सुरु गरौँ आजको कथा। एक दिन छुट्टीको बेलामा हरि र श्याम नाम गरेका दुईजना निकै मिल्ने साथी जङ्गलतिर घुम्न जाउँ भनेर सल्लाह गरी गएछन्। उनीहरू दुवैजनाले यदि कुनै खतरनाक जनावर देखा परेमा एकअर्काको सहयोग गर्नुपर्छ है भनी अगाडि बढेछन्। जङ्गल बाक्लिँदै गइरहेको थियो। यतिकैमा कतैबाट स्यास्या फुफु गरेको आवाज आइरहेको थियो। केही बेरमै एउटा ठूलो भालु उनीहरूको अगाडि बढ्न थालेछ। दुवैजना डरले थरथरी काप्न थालेछन्। हरिले अब हामीहरू रुख चढौँ भनेछ, तर श्यामले मलाई रुख चढ्नै आउँदैन, मलाई तिमीले सहयोग गर्नुपर्छ भनेर भनेछ। तर हरि साथीको कुरा नसुनी एक्लै रुखको हाँगामा गएर बसेछ। श्याम एकछिन डरले आत्तिएर छटपटाउन थालेछ, तर केही बेरपछि उसलाई उसको बाबुआमाले भनेको कुरा याद आएछ। जङ्गली जनावर नजिक आउँदा मरेको लास जसरी सास रोकेर बस्यो भने केही गर्दैन। त्यसैले उसले सकेको समय जति सास रोक्ने कोसिस गर्यो। भालु उसको नजिक आएर उसलाई सुँघ्न थाल्यो र मरेको मान्छे सम्झेर सरासर आफ्नो बाटो लाग्यो। रुखमाथि चढेको हरिले यो सब देखिरहेको थियो र हतार हतार रुखबाट झरेर उसले श्यामलाई सोध्यो, भन्न साथी, तँलाई भालुले के भनेर गयो कानमा फुसफुसाएर? जो साथीले समस्या पर्दा छोडेर जान्छ त्यस्तो साथीसँग टाढा बस्नु, त्यस्तो साथी जीवनमा कहिले पनि सहयोगी हुँदैन भनेर गयो। हरिले जवाफ दिएछ। अर्थात् समस्या पर्दा साथ नदिने साथीको कहिले पनि भर पर्नु हुँदैन।